एक समयको कुरा हो। एउटा सानो गाउँमा मिना नाम गरेकी एउटी सुन्दर युवती बस्थिन्। मिना धेरै दयालु र सहयोगी मनकी थिइन्। उनी सधैँ समस्यामा परेको मानिसहरूलाई सहयोग गर्ने गर्थिन्। उनी आफ्नो आमा बुबासँग बस्थिन् र उनको एउटा भाइ पनि थियो। उनीहरूसँग एउटा सानो खेत थियो जहाँ उनीहरूले बाली लगाउँथे। एक दिन जब मिना खेतमा गइरहेकी थिइन्, उनले बाटोमा एउटा घाइते चरा छटपटाइरहेको देखिन्। मिनाले तुरुन्तै त्यस चरालाई उठाएर घरमा लगिन् र उपचार गरिन्। उनले चरालाई निको पारेर जङ्गलमा लगेर छोडिदिइन्। अर्को दिन त्यस चरा फेरि आइपुग्यो र मिनालाई उनको सहयोगी भावनाको लागि धन्यवाद दियो र त्यस चराले मिनालाई भन्यो, म एक जादुई चरा हुँ। म तिमीलाई तिम्रो दयालुताको लागि एउटा इनाम दिन चाहन्छु। मिनाको मनमा लोभ पलायो र उनले कुनै पनि वस्तुलाई छोएमा सुनमा परिवर्तन हुने इच्छा गरिन्। चराले मिनाको इच्छा पूरा गरिदियो र अब उनले छोएको हरेक वस्तुहरू सुनमा परिवर्तन हुन थाले। सुरुमा मिना धेरै खुसी भइन् र आफ्नो वरपरका सबै वस्तुहरू छुन थालिन्। तर छिट्टै नै उनले आफूले गल्ती गरेको थाहा पाइन्। एक दिन जब मिना आफ्नो सानो भाइसँग खेलिरहेकी थिइन्, उनले भाइलाई छोइन् र भाइ सुनमा परिवर्तन भयो। यो देखेर मिना धेरै दुखी भइन् र बुझिन् कि उनले लोभमा परेर गलत इच्छा मागिन्। उनलाई आफ्नो गल्तीको महसुस भयो र चरालाई आफ्नो इच्छा फिर्ता लिने कुरा गरिन्। चराले फेरि मिनाको सामु उपस्थित भयो र भन्यो, मिना, तिमीले एक महत्त्वपूर्ण पाठ सिक्यौ। उदारता सबैभन्दा ठूलो उपहार हो। यसलाई कसैसँग मागेर अथवा सुनले किन्न सकिन्न। याद राख, साँचो सम्पत्ति भनेको तिम्रो वरपरको माया र खुसीमा हुन्छ। त्यस दिनदेखि मिनाले आफ्नो परिवारसँग खुसी र सन्तुष्टका साथ जीवन बिताउन थालिन्। उनले सधैँ आफ्नो पाठलाई सम्झने गर्थिन्, दुःखमा परेकाहरूलाई सहयोग गर्ने गर्थिन्। उनी कहिले पनि कसैलाई हानि पुर्याउने काम गरिनन्।